यो कम्प्युटर हेर्दा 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 आँखै कस्तो पोलिरहेछ भने। ओके गाइज, आज चाहिँ म यो भिडियोमा तपाईहरुलाई जाँड कसरी तयार पारिन्छ भन्ने बारेमा देखाउन गइरहेको छु हैन। अनि भिडियो एडिट गर्न चाहिँ मलाई धेरै समय लाग्यो, एक हप्ताभन्दा बढी समय यो भिडियो एडिट गर्दाखेरि चाहिँ म स्टक भएर बसेँ हैन। अनि त्यसको रिजन चाहिँ के भन्दाखेरि एक त अलिकति सेड्युल बिजी भएर पनि हो, अनि अर्को कुरा चाहिँ अब यो भिडियो जाँड पकाएको भिडियो छ हैन, जाँड बनाउँदै गरेको भिडियो। अब जाँड भनेको त जाँडै हो, सो अब जाँडको भिडियो अपलोड गर्ने कि नगर्ने भन्ने कुरामा म एकदम कन्फ्युजनमा भएँ क्या। अनि यस्तो जाँड बनाएको भिडियो अपलोड गर्दाखेरि अलिकति म्यासेज नराम्रो जाने हो कि भन्ने भयो हैन। जाँड भनेको मात्ने चिज हो, मदिराजन्य वस्तुलाई चाहिँ प्रमोट गर्ने टाइपको भिडियो हुन्छ कि भनेर लाग्यो र फाइनल्ली मैले भिडियो चाहिँ अपलोड गर्ने पक्षमा पुगेँ र भिडियो अपलोड गरेको छु हैन। अनि यसको बारेमा केही कुरा बोल्नुपर्ने स्थिति आएको हुनाले गर्दाखेरि मैले सानो क्लिप अगाडि रेकर्ड गर्दैछु हैन। सो बोर नमानिकन यो थोरै हेरिदिनु होला, यो जरुरी पनि छ हैन। अनि कुरो चाहिँ के भनेदेखि जाँड भनेको नर्मल्ली चाहिँ अब चलन चल्तीको बुझाइमा चाहिँ एउटा मादक पेय पदार्थ अर्थात् मदिराजन्य वस्तु भनेर बुझिन्छ हैन। तर के छ भन्दाखेरि नेपालको डिफ्रेन्ट कम्युनिटिजहरूमा यसको अर्थ हैन, यसको चाहिँ प्रयोग डिफ्रेन्ट तरिकाले नै गरिँदै आएको छ हैन। मादक पेय पदार्थको रूपमा यसलाई त्यो हिसाबले हेर्ने हो भने लिइँदैन। जस्तै म आज सानो एउटा कुरा गर्दैछु, किराँती कम्युनिटीमा चाहिँ यसको महत्त्व, यसको प्रयोग र यसको अर्थ कसरी लगाइन्छ, कसरी गरिन्छ भन्ने बारेमा हैन। किराँती कम्युनिटी र कल्चर अनुसार यसलाई चाहिँ जाँडलाई चाहिँ मादक पेय पदार्थको रूपमा लिइँदैन, एउटा शक्तिवर्धक पेय पदार्थको रूपमा अनि यदाकदा औषधिको रूपमा पनि यसलाई प्रयोग गरिँदै आएको छ। र विशेष गरेर किराँती मुन्दुम अनुसार यसको महत्त्व र यसको सम्बन्ध निकै पुरानो सम्बन्ध अनि छ र यसको महत्त्व फरक छ हैन। किराँतीहरूले चाहिँ आफ्नो कुल पूजा गर्दाखेरि, कुल देवताको पूजा गर्दाखेरि अब अथवा घरभित्र चुला, तीनवटा चुला राख्दाखेरि चुलाको पूजा गर्दा अथवा विभिन्न चाडपर्वहरूमा यसलाई चाहिँ अपरिहार्य वस्तुको रूपमा प्रयोग गरिँदै आएको छ। यसको बारेमा अलिकति अध्ययन गहिरो चाहिन्छ हैन। मलाई त्यति धेरै ज्ञान छैन, मैले सर्टकटमा थोरै मात्रै बताउँदैछु। यदि तपाईहरुलाई चाहिँ किराँती मुन्दुम, किराँती कल्चरमा यसको प्रयोग र यसको हिस्ट्री हैन अनि त्यसको रिलेसन तपाईहरुलाई थाहा छ भनेदेखि कमेन्टमा चाहिँ मेन्सन गरिदिनु होला, लेखिदिनु होला भनेर मेरो एउटा रिक्वेस्ट पनि छ हैन। र अघि मैले कुरा गरेँ शक्तिवर्धक पेय पदार्थको रूपमा चाहिँ कसरी प्रयोग गरिन्छ भन्ने कुरा, यो नर्मल्ली नै सबैलाई थाहा भएको कुरा हो हैन। किराँतीहरूले पहिलादेखि खेतीपाती हाम्रा पूर्वजहरूले चाहिँ गर्दै आएको हो र त्यो अवस्थामा चाहिँ अब अधिक शारीरिक श्रम खर्च गर्नुपर्ने हुन्छ। अनि त्यसो गर्दाखेरि थाकेको अवस्थामा खाजाको रूपमा जाँडलाई प्रयोग गर्दै आएको अनि खानामा पनि जाँड प्रयोग गर्दै आइरहेको हैन। यी विविध कुराहरू छन्। यसलाई चाहिँ मादक पेय पदार्थको रूपमा भन्दाखेरि पनि यसरी प्रयोग गरिँदै आएको छ। र अर्को एउटा कुरा चाहिँ औषधिको रूपमा भने अब जाँडलाई औषधिको रूपमा प्रयोग भन्ने टाइपको हुन्छ होला हैन, तर त्यो चाहिँ त्यस्तो होइन, मेरो आफ्नो एक्सपिरियन्स छ हैन। पहिला म सानो छँदाखेरि झाडा पखाला लाग्थ्यो, डायरिया हुँदाखेरि मेरो कोमाले, कोमा भनेको हजुरआमा, हजुरआमाले चाहिँ मलाई जाँडको छोक्रा दिनुहुन्थ्यो, थोरै थोरै दिनुहुन्थ्यो। अनि त्यो जाँडको छोक्रा खाइसकेपछि केही समय पछाडि चाहिँ डायरिया निको हुन्थ्यो हैन। तर यसको प्रयोग औषधिको रूपमा, डायरियाको औषधिको प्रयोग गर्दाखेरि चाहिँ जाँडको चाहिँ छानेको जाँड होइन, छोक्रा चाहिन्छ हैन, नछानेको छोक्रा। त्यो चाहिँ खाँदाखेरि डायरिया निको हुन्छ नै, त्यो मेरो आफ्नै अनुभव हो हैन। अनि त्यसको लागि चाहिँ विशेष कोदोको जाँड नै चाहिन्छ हैन। कोदोको जाँड त विभिन्न फलफुल विभिन्न अन्नहरूको बनाइन्छ हैन, तर स्पेसिफिक आजको भिडियोमा चाहिँ कोदोकै भिडियो छ, कोदोदेखि नै जाँड कसरी तयार गरिन्छ भन्ने बारेमा भिडियो छ हैन। र यही हो कुरो मेरो चाहिँ भन्नुपर्ने हैन। So guys, don't ever take this video in the wrong way भन्दै म चाहिँ आजको भिडियो सुरु गर्दैछु हैन। यो भिडियो सुट गर्न चाहिँ म मेरो मामा घर आएको थिएँ। मेरो मामा घर चाहिँ यही हो। अनि मेरो मामा हुनुहुन्छ उहाँ, अनि माइजू, अनि नाना, मामाको छोरी पूर्णिमा नाना हुनुहुन्छ र जाँड चाहिँ पूर्णिमा नानाले तयार गर्दै हुनुहुन्छ। सो भिडियो अब सुरु भयो है त। यहाँनिर कोदोको भुस निकाल्ने काम, बाहिरको लेयर ढिक्कीमा कुटेर काम हुँदैछ।
हुन्छ।
सोकाउने भन्छ हैन नानी यसलाई, कोदो सोकाउने हैन।
सफा
यसको बाहिरको बोक्रा चाहिँ फ्याँक्ने हुन्छ हैन, मसिनो, भित्रको अनि कोदो मात्रै रहन्छ हैन।
फ्याँकेको। के धोएर
यो पहिला चाहिँ भिजाउनु पर्छ हैन नाना, कि नभिजाइकन कुट्दाखेरि, ढिक्कीमा कुट्दाखेरि भिजाउनु पर्ने।
होइन, कुट्दाखेरि कुट्दा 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 भिजाउँदा हुन्छ।
भिजेको छ हैन,
सबै टालिसके। यसलाई सफा गर्ने कम्ती
सबै पखाल्नु पर्यो हैन नाना।
राख्नु हुने गरी सफा भइसकेको भनेर।
यो चाहिँ छानेर अब सफा भइसक्यो हैन नाना।
यो सफा
यो चाहिँ प्युर अब कोदो हो, त्यसको बाहिरको लेयर निस्किसक्यो क्या।
भित्रसम्म बोकिसक्नु सक्नु भाइ, नसक्ने रहेछ।
ल बोकेर अब भित्र लैजाउँ त।
त्यसलाई कट गर्दै मिलाउँदै त होला नि होइन, राख्नुपर्ने।
यो चाहिँ तामाको फोसी होइन नाना।
तामा।
मर्चा होइन नाना?
मर्चा यसको यो जाँडको उसको दबाई भन्नु यसलाई।
यसले नै चाहिँ जाँड बनिने हो होइन? यो अब सेलिसकेको हो नाना?
अब सेलिएको, अब यतिकै लाउने, जाडो छ कि एकछिन।
जाडोमा चाहिँ अलिक तातो तातो नै सुम्काउनु पर्ने होइन?
जाडोमा चाहिँ तातो, गर्मीमा भने चाहिँ एकदम सेलाउनु।
गर्मी मौसममा चाहिँ पुरै सेलाइसक्यो, चिसो भइसकेपछि चाहिँ मर्चा हाल्ने होइन?
धेरै साह्रो चिसो पनि होइन, मल्ली पनि अलिअलि, अति चिसो पनि होइन फेरि। ल फेरि मेरो एकछिन त्यो गरोस्। यो चाहिँ मर्चा लगाएको अब।
यहाँ काट्नु होइन?
यो टुप्पै गेडिने, आधी आधी टुप्पै होइन, टुप्पै गेडिँदा पनि हुन्छ हौ, भेटिँदैन, गाह्रो हुन्छ कि तलै गेड भाइ। अलिक राम्रो खालको काटेको छ भाइ, तिम्रो पुग्छ। पुग्छ त्यतिमा। यसको टुप्पो सबै काट्नुपर्छ भाइ।
कुन चाहिँ?
यो अलि माथि आधा घन्टाबाट काटौँ न, यस्तो टुप्पो घरतिर हुलाउनु हुँदैन अरे क्या, एउटा
ए
यो के के गर्दाखेरि यस्तो टुप्पोसँग गर्छ अरे कि।
हो, धामीहरूले त्यो चिन्ता राख्दाखेरि होइन, त्यो टुप्पासँग गर्छ।
यस्तो सँगै गर्छ।
अनि केराको पत्ता टुप्पासँग हुनु हुँदैन। हाम्रो कल्चरमा चाहिँ एउटा त्यो विश्वास छ,
एउटा
कतिले अन्धविश्वास होला, तर चलेको चलनलाई नकार्न पनि सकिँदैन।
ला कुखुरा जाउँदै लसुन बार्ने गयो।
कुखुराले लसुन बजार्दैछ त नि।
अनि त यहाँ आमाले मलाई त्यही गोठाला गर्नु लगाएको, अहिले बुढी मान्छे।
कुखुराले लसुन खान्छ नाना?
खाँदैन त, भुइँ कोटाउनु नि।
भुइँ कोटाएर सबै निकाल्छ है।
त्यो खोर्सेपछि मरिहाल्छ फेरि।
कहाँ गायब भयो मान्छे?
के गर्नु, घाँस काट्नु परेन?
केराको
आजको मेरो हेल्पर नै भर्खर आउँदैछ।
फोन गरेर त लागेछ।
कहाँ फोन गरेर लागेछ भन्छ, म यहीँदेखि फोन गरेको नि।
काम फेरि। ए।
म त अहिलेदेखि यहाँ छु त, अझ म ढिलो आइपुगेँ।
धेरै भएको छ केराको पत्ता।
यहाँ हेर फेरि यो एकदम प्रिमिटिभ टेक्नोलोजी हो नि यो जाँड पकाउने पनि क्या, थुन्सेमा केराको पत्ता हालेर।
यो मोर्चा मिसाइसक्यो होइन। अब
यसो गरेर यसो देखाइदिउँ, यसै हो लाउने तरिका नै।
सोधेको उँधो गएको भने।
कोइला पनि हाल्नुपर्ने हो।
कोइला त कोइला हालेन भने जस्तै जहाँ पनि कहिले मिठो हुँदैन, त्यो एउटा बाध्य छ।
ल कोइला चाहिँ हाल्नै पर्ने है।
माउको लागि कोइला चाहिँ हालेन भने त हुँदैन जाँड।
ल
जति नै गरे पनि कोइला नलाइकन कहिले नै जाँड कोइला नलाएको जाँड मिठो उठेको हुँदैन। मर्चाको बारेमा पनि जङ्गलमा पाक्ने एउटा केही रुख हुन्छ, त्यो रुखको जरालाई चाहिँ यसरी कुटेर चामललाई पिठो बनाएर त्यसको नै माउ हुन्छ, हो त्यस्तो गरेर बनाएको भनेर उयो बनाउँदा हुन्छ नि।
सुभाष चन्द्र चामलिङ राई, के सुन्दैछस्?
सुन्दैछु।
के सुन्दैछस्? एकछिन पर्खी है, वेट है।
अब सक्यो, यहाँ सबै खिची भयो नि भाइ।
अब सकियो होइन। यसको बारेमा अब
अब यसलाई सुम्काइयो। अब आज सुम्काएपछि यो भोलिसम्ममा उठ्छ। अनि अब उठेपछि, उठेको थाहा भएपछि घ्याम्पामा हाल्ने काम गरिन्छ होइन। घ्याम्पामा हालिसकेपछि अब यसले हतपति जाडो मौसममा भने अलि धेरै नै 15-20 दिनै जस्तो लाग्छ छिप्नको लागि। तातो मौसम भने 10-12 दिनमै पनि छिप्न सक्छ होइन। त्यहाँदेखि चाहिँ यसलाई खान सकिन्छ, जाँड बनाएर छानेर खान सकिन्छ।
आज चाहिँ जाँड पकाउने प्रक्रियाको चाहिँ लगभग अन्तिम चरणमा आइपुगिसक्यो होइन। अनि नानाले अघि यो अब यो अहिले चाहिँ यो थुन्चेमा हालेर सुम्काउने काम भन्छ यसलाई चाहिँ। हाम्रो अब यो प्राइम के भन्छ यो नेटिभ ल्याङ्ग्वेज नै होला सुम्काउने भनेको जस्तो लाग्छ मलाई, एक्ज्याक्टली थाहा भएन। सुम्काउने काम थुन्चेमा भइसकिसक्यो केराको पात राखेर होइन। अनि नानाले पनि जानकारी गराउनु भयो कि यो सुम्काइसकेपछि चाहिँ यसलाई चाहिँ यो कति दिनमा उठ्छ भन्नुभयो नानाले?
एक रातमै।
एक रातमा उठ्छ भनेको चाहिँ यो अब यो मोर्चाले चाहिँ त्यति बेरसम्म चाहिँ यसलाई चाहिँ गलाउने काम गर्छ होइन। अनि गलाउने काम गरिसकेपछि एक रात पछाडि चाहिँ यसलाई चाहिँ अब पहिला पहिला चाहिँ त्यो घ्याम्पा भन्छौँ हामी, घैला हो खासमा, माटोको घैला, माटोको घैलामा हालिन्थ्यो। तर अहिले अब त माटोको घैलाहरू पनि अलिकति लोप हुँदै गएको हुनाले गर्दाखेरि त्यो ड्रममा होइन नाना, प्लास्टिकको ड्रम डोल पनि भन्छ होइन, त्यसमा हालेर चाहिँ यसलाई चाहिँ फेरि राखिन्छ होइन।
ड्रम डोलमा।
राखिसकेपछि मौसमअनुसार कति जाडो मौसममा
जाडो मौसममा भने 15 दिनसम्म नै लाग्छ होइन छिप्नको लागि।
15 दिनसम्म लाग्छ त्यो पुरा जाँड बन्नको लागि कि। अब यो मोर्चाले गलाउँछ, गलिसकेपछि जाँड बन्ने हो होइन। र गर्मी मौसममा चाहिँ अलिक चाँडै नै हुन्छ, चाँडै नै तयार हुन्छ। अनि अर्को कुरा पनि योभन्दा अगाडि अलिकति मिस भएको कुरा चाहिँ के भन्दा मोर्चाको बारेमा पनि अलिकति जानकारी गराउन होइन। अनि मोर्चा चाहिँ कसरी बन्छ भन्दाखेरि मोर्चा चाहिँ एउटा जडीबुटी हो, एउटा प्लान्ट्स हो। त्यो प्लान्ट्सको चाहिँ जरा होइन न, त्यो जरालाई चाहिँ कुटेर त्यो जङ्गलमा पाइने प्लान्ट्सको चाहिँ जरालाई कुटेर अनि त्यसको पिठो बनाएर अनि चामलको पिठोसँग मुछेर एउटा पाना पाना बनाइन्छ। अनि उन्युमा राखेर होइन, उन्युमा राखेर बनाइन्छ। अनि त्यो चाहिँ बजारमा यहाँ हाम्रो लोकल बजारमा चाहिँ किन्न पाइन्छ। अनि त्यही मोर्चा चाहिँ फेरि यहाँ धुलो बनाएर अघि यहाँ नानाले हाल्नुभयो नि होइन, त्यही हो मोर्चा चाहिँ।
मर्चा त्यही हो, त्यसरी नै बन्यो।
मोर्चाको बारेमा त्यति नै होइन कि?
त्यही हो मर्चाको बाद अब त हुन त त्यो मर्चालाई पनि गाह्रो छ अरे क्या, त्यसलाई बनाउनेले मात्रै जान्दछ। तल र माथि भाले पोथिराख्नुपर्छ अरे, खुर्सानीहरू के के चाहिन्छ अरे होइन।
हो। त्यो मोर्चा बनाउने पनि एउटा डिफ्रेन्ट नै एउटा टेक्नोलोजी छ, त्यो अरूले जान्दैन, हामीले जान्दैन।
त्यो चाहिँ तर काटेर।
त्यो मोर्चा चाहिँ बजारमा किनेर ल्याएर नै यहाँनिर हामीले प्रयोग गर्ने होइन नाना, अनि प्रयोग गर्ने हो।